यदि हजुरहरू पनि आफ्नो ल्यापटपमा है त कम्प्युटरहरूमा भएको फोल्डरहरू डिलिट नभएर एडमिनिस्ट्रेटरको पर्मिसन मागेर समस्यामा हुनुहुन्छ भने त्यसलाई हजुरले सजिलै डिलिट गर्न सक्नुहुन्छ। मैले दिएको प्रोसेस फलो गर्नु होला है। त्यसको लागि फर्स्ट अफ अल हजुरहरूले आफ्नो जुन फोल्डर डिलिट भएको छैन त्यसमा राइट क्लिक गरेर त्यसको चाहिँ तल प्रपर्टिजमा जानु होला है। र त्यस पछाडि हाम्रो यहाँनिर यस्तो खालको पपअप हुन्छ, यसमा चाहिँ हामी गएर माथि सेक्युरिटी लेखेको देख्न सक्छौँ, यसमा क्लिक गर्नुहोला। र फेरि तलपट्टि हामीले एडभान्स लेखेको देख्न सक्छौँ, यसमा क्लिक गर्नुहोला। र फेरि हामी यो इन्टरफेसमा आउँछौँ। यहाँ गएपछि माथिपट्टि हजुरहरूले चेन्ज लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि हजुरहरूले यहाँनिर एडभान्स लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। र यतातिर फेरि अर्कोमा गएर फाइन्ड नाउमा क्लिक गर्ने। र यहाँनिर गइसकेपछि हजुरहरूले तलतिर केही नामहरू देख्न सक्नुहुन्छ, यहाँनिर गएर यसलाई हल्का यसरी हेर्नुहोला, लास्टको जुन छ त्यसैमा गर्नुहोला। एडमिनिस्ट्रेटर्स लेखेको हुन्छ, एस लेखेको हुन्छ लास्टमा, अनि आफ्नो ल्यापटपको नाम लेखेको हुनसक्छ, त्यो लास्टकोमा जुन छ त्यसमा क्लिक गर्नुहोला। कसैकोमा दुईवटा मात्रै देखाउँछ, कसैकोमा तिनवटा हुनसक्छ, तिनवटा छ भने लास्टकोमा चाहिँ हजुरले क्लिक गर्नुहोला र यसलाई ओके गरिदिनु होला है त। ओके गर्नुहोला र फेरि यसलाई पनि ओके गर्नुहोला। र यहाँनिर आइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि एउटा चेक गर्ने अप्सन छ, replace owner on sub containers भन्ने, यसमा क्लिक चेक गर्ने र लास्टको तलमा गएर भने चेक गर्ने र यसलाई अप्लाई गर्नुहोला। अप्लाई गर्नु भने यास गर्नुहोला अनि ओके गरिदिएर फेरि यसलाई ओके गर्ने र फेरि यसलाई पनि ओके गर्ने र फेरि त्यही फोल्डरमा गएर राइट क्लिक गर्ने, फेरि प्रपर्टिजमा जाने र फेरि सेक्युरिटीमा जाने है। यहाँदेखि फेरि हजुरहरूले एडभान्स लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने र यहाँबाट अब चाहिँ हामी तल एड लेखेको हुन्छ है, यो एडमा क्लिक गर्नुहोला, एडमा क्लिक गर्नुहोला र त्यसपछि माथिपट्टि सिलेक्ट अ प्रिन्सिपल लेखेको हुन्छ, यसमा क्लिक गर्ने र यहाँबाट गइसकेपछि फेरि यहाँ एडभान्समा क्लिक गर्ने र फेरि फाइन्ड नाउमा क्लिक गरेर अघि जस्तै लास्टकोमा चेक गरेर यसमा पनि अनि ओके गरिदिनुहोस् है। अनि यसलाई पनि ओके गरिदिनुहोस्। र यहाँनिर चाहिँ हजुरहरूले मेन ख्याल गर्नुपर्ने यहाँ फुल कन्ट्रोल लेखेको हुन्छ बेसिक पर्मिसन्समा, यो फुल कन्ट्रोल्समा चेक गर्नुहोला र सबै चेक हुन्छ। त्यस पछाडि ओके गरिदिने है त। ओके गरेर यसमा एप्लाई गर्नुहोला र यसलाई चाहिँ ओके गरिदिनु होला र यसलाई ओके गरिदिनु भयो भने अब हजुरहरूको यो फोल्डर सजिलैसँग डिलिट हुन्छ। हेर्न सक्नुहुन्छ, म हजुरलाई डिलिट गरेर देखाइदिन्छु है त। ल हेर्नु, सजिलै डिलिट भयो है त। हस् त, thank you.